नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। खेल त्यस्तो माध्यम हो जसले देशका नागरिकहरूलाई जोड्छ, उत्साहित बनाउँछ र आत्मीयता प्रकट गर्ने एउटा माध्यम दिन्छ। अहिले पछिल्लो खुसी छाइरहेको छ क्रिकेटको। नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो हिजो बिहिबारदेखि र यो 4 वर्षीय मान्यता नेपालले प्राप्त गरेसँगै नेपाली खेलाडी अथवा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय जगतबाट बधाईको ओहिरो थापिरहेको छ, आइरहेको छ। हुन त नेपालले प्राप्त गरेको क्रिकेटमा अहिलेसम्मको सबैभन्दा ठूलो सफलता हो यो। यसको दीर्घ जीवनका लागि अब हामी कुन बाटो हिँड्न पर्छ? नेपाली क्रिकेटलाई अब थप अगाडि बढाउन हामीले नीतिगत रूपमा, व्यावहारिक रूपमा, पूर्वाधारका दृष्टिले के के क्षेत्रमा कुन कुन विषयमा के कति लगानी बढाउनु पर्छ र पछिल्लो समय किचलौमा गुज्रिरहेको नेपाली क्रिकेटलाई कसरी बाहिर ल्याउन सकिन्छ र अहिले प्राप्त यो खुसीलाई कसरी दीर्घ जीवन बनाउन सकिन्छ, आज हामी यही विषयमा चर्चा गर्ने प्रयासमा छौँ र हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष एवं आईसीसीद्वारा गठित सल्लाहकार समितिका सदस्य विनयराज पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपालले एउटा ऐतिहासिक छलाङ मार्यो क्रिकेटमा, यो कस्तो खालको उपलब्धि हो?
अब यो रियल टर्म्समा भन्ने हो भने एउटा धेरै गाह्रो र धेरै मुस्किल किसिमको चाहिँ उपलब्धिको रूपमा हेर्न सकिन्छ यसलाई, किनभने हामीसँग भएको फेसिलिटिजहरू, हामीसँग भएको इन्फ्रास्ट्रक्चर र चाहिँ नि एउटा भनौँ न अर्गनाइजेसनल स्ट्रक्चरको किसिमबाट जो किसिमको एउटा भनौँ सपोर्ट टिमलाई हुनुपर्ने त्यसको न्यूनतम एउटा फेसिलिटी भएको आधारमा आज हामी एउटा भनौँ न वान डे स्ट्याटसमा पुग्न सफल भएको छौँ। र त्यसमा चाहिँ नि मेरो चाहिँ नि बधाई पहिले त क्रिकेटरहरूलाई जान्छ, किनभने हामीले पहिले पनि भन्थ्यौँ जहिले पनि के भनेदेखि हाम्रो खेलाडीहरूको स्पेसल ट्यालेन्ट र चाहिँ उनीहरूको कमिटमेन्टले गरेर नै हामीलाई बेला बेलामा धेरैपल्ट अन्डर 19 टिमहरूले पनि सिनियर टिमहरूले पनि धेरै खुसियाली दिएको छ देशलाई, र चाहिँ त्यसको लागि चाहिँ नि हामीले खेलाडीहरूलाई धन्यवाद दिनै पर्छ। साथसाथै अब यो वान डे स्ट्याटस आइसकेपछि तपाईँले अघि सुरुमा भने जस्तो च्यालेन्जेस पनि त्यति नै थपिएर जान्छ कि, किनभने पाएर खुसी हुने भन्ने आफ्नो ठाउँ हो, तर त्यो खुसीलाई बरकरार राख्ने अथवा त्यसलाई चाहिँ मेन्टेन गरेर अगाडि बढ्ने चाहिँ नि त्यति नै गाह्रो हुन्छ कि।
यो अब 1988देखि नेपाली क्रिकेट केही लम्किँदो स्थितिमा रहेछ र पछिल्लो 22 वर्षमा नेपाली क्रिकेटले क्रमशः फड्को मार्दै गएको देखिन्छ पछिल्लो 22 वर्षमा, र पछिल्लो लगभग 10 वर्षमा त डिभिजन 5 देखि एक दिवसीय मान्यता प्राप्त गर्ने स्तरमा नेपाली क्रिकेट आइपुग्यो। यो विश्व क्रिकेटको गति र हाम्रो क्रिकेटको गति लगभग समान स्तरले अगाडि बढिरहेको देखिन्छ। हुन त कमजोरीहरू छन्, म यो विषयमा पछि आउँछु। के देखिन्छ?
यस्तो छ कि जस्तो क्रिकेटलाई अहिले तपाईँले हेर्दाखेरि पहिले त तिन भागमा थियो क्रिकेट, अब अहिले दुई भागमा छ। एउटा टेस्ट प्लेइङ कन्ट्रिज भन्छ जो चाहिँ 100-150 वर्षदेखि क्रिकेट खेलेर बसेका भए, त्यहाँपछि कोलोनाइज्ड कन्ट्रिजहरू जहाँ क्रिकेट पनि 100-150 वर्षदेखि खेलिएको त्यो एसोसिएटहरू छन्। नेपाल चाहिँ नि fortunately unfortunately was never colonise, त्यसकारण क्रिकेटले यहाँ एउटा भनौँ न सोखको रूपमा हामी खेल्थ्यौँ पहिले, तर अर्गनाइज स्ट्रक्चरमा क्रिकेट कहिले पनि थिएन। तपाईँले भनेको अनुसार 1996मा जब हामी इन्टरनेसनल क्रिकेट काउन्सिलको एसोसिएट मेम्बर भयौँ, त्यो पछि हामीलाई फर्स्ट अपर्च्युनिटी इन्टरनेसनल म्याच खेल्नलाई मलेसियामा प्राप्त भएको हो। त्यसमा हामी यो भन्न सक्छौँ कि हाम्रो international exposure started only in 1996।
6।
त्यसकारण त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हाम्रो प्रगतिलाई चाहिँ नि एक्सेप्सनल भन्ने पनि हुन्छ जस्तो लाग्छ, किनभने apart from the senior team हाम्रो अन्डर 19ले 2000, 2002, 2004, 2006मा वर्ल्ड कप खेलिकन त्यो बेलाको टेस्ट प्लेइङ कन्ट्रिजहरू साउथ अफ्रिकालाई दुईचोटि, न्युजिल्यान्डलाई दुईचोटि, पाकिस्तानलाई, बङ्गलादेशलाई हराएको छ कि। त्यो खालि प्योर ट्यालेन्टले मात्र हराएको हो, न त फेसिलिटी छ उनीहरूसँग, न ग्राउन्ड छ, न ट्रेनिङ पनि प्रशस्त। त्यो बेला रोयादास भन्ने श्रीलङ्कन कोच हुनुहुन्थ्यो, उहाँको कोचिङमा हाम्रो टिमले, अनि त्यो बेलामा हामीलाई चाहिँ नि 2006 2008सम्मलाई जायन्ट किलर्स भनेर नेपाललाई चिनिन्थ्यो कि, that is the starting point. र रिसेन्टली पनि अन्डर 19मा हामीले इन्डियालाई जित्यौँ। अहिले अन्डर 19 क्वालिफिकेसन टुर्नामेन्टमा खेल्नुभन्दा अगाडि खेल्दाखेरि हामी क्वालिफाई त भएनौँ, तर एसियन च्याम्पियनसिपमा हामीले इन्डियालाई हरायौँ, जो अन्डर 19 वर्ल्ड कपको यसपालिको च्याम्पियन हो कि।
हरायौँ।
त्यसले गर्दाखेरि के भने हाम्रो खेलाडीहरूमा ट्यालेन्ट छ, हाम्रो खेलाडीहरूमा कमिटमेन्ट छ, तर we are lacking in many other areas. जो चाहिँ
त्यो विषयमा म आउँछु। अहिलेको सफलता हाम्रै खेलाडीको बलबुता, उनीहरूकै क्षमतामा मात्रै आएको हो त?
अनि उनीहरूलाई सर्टन बेसिक्सहरू पहिलेदेखि नै, जस्तो भनौँ न पारस फर इक्जाम्पल, अब ऊ मसँग 2003मा श्रीलङ्कामा अन्डर 15को टिममा गएको मान्छे हो कि। त्यस कारण सङ्घले पनि उनीहरूलाई ग्रुम गर्नलाई धेरै नै इफोर्ट्सहरू गरेको छ। बिचमा आएर अलिकति सङ्घको विवाद सिवाद भयो, what ever it is, त्यसलाई बिर्सिने हो भने सङ्घको पनि आफ्नो लिमिटेड क्यापेसिटीमा, किन नेपालमा पहिले तपाईँ हेर्नुभयो भने जहाँसुकै हेर्नुभयो भने पनि कि फुटबलको ग्राउन्ड कि एथलेटिक्सको ग्राउन्ड मात्रै या ब्याडमिन्टनको टेबल टेनिसको ग्राउन्ड मात्रै हुन्थ्यो, क्रिकेटको एउटा पनि ग्राउन्ड थिएन। हामीले 1996 पछि आफ्नै इफोर्टमा ग्राउन्ड बनाउन सुरु गऱ्यौँ हामीले, होइन। त्यस कारण त्यो हिसाबले हेर्ने हो भनेदेखि खेलाडीहरूको एउटा कमिटमेन्ट र उनीहरूको ट्यालेन्टलाई हामीले चाहिँ नि फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ यहाँ पुऱ्याउनेमा।
त्यही त, पूर्वाधारको दृष्टिले, खेलाडीले पाउने सुविधाका दृष्टिले होइन, अब खेल अभ्यासका दृष्टिले हामी यो ठाउँमा पुग्नु, आजको ठाउँमा पुग्नु चाहिँ यो आश्चर्यजनकै हो,
आश्चर्य त नभन्नु, हाम्रो लागि पुग्नेखेरि चाहिँ धेरै नै गाह्रो खुड्किला क्रस गरिकन मेहनतले, खेलाडीहरूको मेहनतले पुगेको हो।
अप्रत्याशित हो। अघि तपाईँले भनिहाल्नुभयो होइन, हामीले एउटा अवसरको ढोका त खोल्यौँ, योसँगै चुनौती पनि स्वीकार्न पर्ने अवस्था छ। अब हामी अवसरका दृष्टिले हाम्रा खेलाडीहरूले थप खेल्न पाउलान्, राम्रा प्रतिस्पर्धामा उत्रिन पाउँछन्, त्यो एउटा पाटो भइगयो। चुनौती चाहिँ के के हुन सक्छ अब?
अब यसो छ कि अब अहिले मैले अघि भने आइसिसीको स्ट्रक्चर चेन्ज भएको छ।
हो,
आइसिसीले के गरेको छ भने बढी कन्ट्रिजहरूलाई टेस्ट प्लेइङ स्ट्याटसमा लिएर गयो भने यसलाई ग्लोबलाइजेसन गर्न सजिलो हुन्छ, बेटर हुन्छ र गेम ग्रो गर्छ।
हुन्छ।
न त अहिले स्ट्याग्नेन्ट छ कि क्रिकेट भनेको limited to few countries stagnant छ। Globalization of cricket started around 2004तिर आइसिसीले एउटा न्यू कन्सेप्टमा गएर ग्लोबलाइजेसन गर्नुपर्छ, नत्र it will not survive भन्ने कन्सेप्टमा गयो। गएको कन्टेक्समा अब दुई ए र बी मात्र क्याटेगोरी बाँकी रह्यो। अब हामी बी क्याटेगोरीमा छौँ। डिभिजन वानमा नपुगेसम्म आइसिसीले टेस्ट प्लेइङ स्ट्याटसको चाहिँ नि गेटवे खोल्दैन कुनै टिमलाई पनि। अब लास्ट इयर अफगानिस्तान र आयरल्यान्ड डिभिजन वानकै पर्फर्मेन्सबाट उहाँहरू टेस्ट प्लेइङ कन्ट्री हुनुभयो।
टेस्ट प्लेयर,
भनेपछि के भयो भने अब नेक्स्ट 4 इयरमा यो ग्रुपबाट जसले बेस्ट पर्फर्म गर्छ त्यसमध्ये 1-2 टिमहरू चाहिँ नि अब टेस्ट स्ट्याटस पाउने प्राप्त गर्छ है।
टेस्ट मान्यता प्राप्त
त्यो गर्नुको लागि what are the challenges भन्ने कुरा अब आउने सङ्घ जो सङ्घ बन्छ र हुन्छ त्यसले त्यो अन्डरस्ट्यान्ड गर्नु पर्यो सबभन्दा पहिले। त्यहाँ बस्ने मान्छेहरूले पुग्यो भनेर म आएर त्यतिमा एन्ड गर्दैन कि सङ्घ पहिले बलियो हुनु पर्यो, सङ्घ स्ट्रक्चर्ड हुनु पर्यो। अब सङ्घ एक दुईजना मान्छेले चलाएर चल्दैन, सङ्घ has to be now more professional. Funding आउने अनुसारले त्यहाँको म्यानेजमेन्ट स्टाफ, टेक्निकल म्यानेजरियल स्टाफहरू भयो, सबै चिज चाहिँ नि एउटा more of a structured organization जसले चाहिँ नि डेलिगेसन अफ अथोरिटी एउटा पहिले के थियो भने मैले अध्यक्ष नाताले मैले जे भने त्यो अनुसार सङ्घ चल्थ्यो कि it was a issue, तर भए पनि चल्थ्यो सङ्घ।
हुन्थ्यो।
तर अब त्यसरी चल्दैन। अब मै त्यहाँ गए पनि मैले चाहिँ एउटा टिम बनाउन सकिनँ एक्सपर्ट्सहरूको अथवा चाहिँ नि क्वालिफाइड पिपुलको भने त्यो सङ्घ मैले चलाउन सक्दिनँ कि म अथवा जोसुकै त्यहाँ आए पनि त्यो कन्सेप्टको भएको मान्छे पहिले आउनु पऱ्यो स्ट्रक्चर। सेकेन्ड पार्ट त्यसबाट केमा जान्छ भने अब उसको रिलेसन गभर्मेन्टसँग, उसले कसरी गभर्मेन्टलाई कन्भिन्स गराउने कि क्रिकेटको फ्युचर छ, क्रिकेटको एउटा पाथवे खुलेको छ, तिमीले हामीलाई सपोर्ट गर्दैनौ भने हामी अगाडि बढ्न सक्दैनौँ। अरू कुरामा होइन कि कमसेकम इन्फ्रास्ट्रक्चरमा तपाईँहरूले हामीलाई 7वटा प्रदेश छ भने 7वटा स्टेडियम, हामीलाई स्टेडियम चाहिँदैन, हामीलाई ग्राउन्ड बनाइदिनु पर्यो भनेर भन्नु पर्यो। प्लस खेलकुद परिषदलाई के भन्नु पर्यो भने म्यान पावर भने खालि कोचेस मात्रै होइन, म्यान पावर ट्रेनर्स चाहिन्छ, फिजियो चाहिन्छ, यो सबैको म्यान पावर डेभलपमेन्टमा चाहिँ तिमीले सहयोग गरिदिनु पर्यो भन्नु पर्यो। थर्डमा प्राइभेट सेक्टरमा जानु पर्यो। गभर्मेन्टले मात्र सबै कुरा गर्नु सक्दैन हाम्रो जस्तो देशमा, त्यसो भए प्राइभेट सेक्टरमा जानु पर्यो।
हो हो।
के भन्यो भने ल ठिक छ, तिम्रो अपर्च्युनिटी छ, तिमीहरूले पनि अर्न गर्न सक्छौ, so get involve in cricket, organize events, help us in organizing events. जस्तो भनौँ न, भोलि गएर मैले ए टिम इन्डियाको यहाँ ल्याएर खेलाउँछु भने त्यसको स्पोन्सर खोज्नु पऱ्यो मैले भने प्राइभेट सेक्टर आइदिनु पऱ्यो। त नेपाल टिम गएर पाकिस्तान खेल्न जान्छ भने स्पोन्सर
तर पछिल्लो समय निजी क्षेत्रले चासो चाहिँ देखाएको छ है क्रिकेटमा, यो सकारात्मक कुरा हो।
त्यही त त्यो सकारात्मक कुरा त त्यो बढ्दै जानु पऱ्यो कि त्यो ती अड्क्यो भने त फेरि हामी ब्याक टु बगलमान हुन्छ होइन। त्यसो सेकेन्ड पार्ट त्यो भयो। थर्ड पार्ट के भयो भने जुन अर्गनाइजेसन हाम्रो बन्छ क्रिकेट सङ्घको, त्यसले गएर इन्टरनेसनल क्रिकेट काउन्सिलसँग, एसियन क्रिकेट काउन्सिलसँग र विभिन्न बोर्डसँग वान टु वान बसेर आफ्नो प्रोग्राम्सहरू, आफ्नो कार्यक्रमहरू, आफ्नो चाहिँ नीतिहरू, how we are going forward, हाम्रो यो यो प्लान छ, this is our road map, does it suit you or not होइन भन्ने किसिमको इन्टरेक्सन गरेर त्यो पनि साथसाथै लाग्नु पऱ्यो कि।
सँगै लानु।
भनेपछि एउटा गभर्मेन्टको सपोर्ट चाहियो, एउटा आफै बलियो हुनु पऱ्यो, अर्गनाइज हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो, गभर्मेन्टको सपोर्ट चाहियो, प्राइभेट सेक्टरको सपोर्ट चाहियो, इन्टरनेसनल अर्गनाइजेसनको सपोर्ट चाहियो, प्लस जो कन्ट्रिजहरू चाहिँ नि क्रिकेट खेल्छन् उनीहरूसँग ऱ्यापोर्ट भएर उनीहरूको पनि सहयोग। जस्तो हामी भनौँ न, पहिले हामीसँग पैसा नहुनेखेरि, हामी त्यति पपुलर नहुनेखेरि पनि हामीले इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा त्यहाँका बोर्डहरूलाई, श्रीलङ्काका बोर्डहरूलाई भनिकन हाम्रो टिमहरू प्र्याक्टिस गर्न, खेल्न पठाउँथ्यौँ कि। अब that has to be more professional. अब कि त्यो बेला चाहिँ के थियो भने ठिक छ नेपालले भन्यो यसो हेल्प गरिदिउँ न, यसलाई अलिकति फेसिलिटी दिउँ न भन्ने होइन कि अब इक्वल टर्म्समा now we are at the stage छ, त्यो समान त छैन, तर समान नभए पनि अब
हामी पनि अब त समानान्तर भयौँ होइन, भए पनि हामी त्यो लाइनमा त छौँ। अब तपाईँहरूसँग टक्कर गर्ने स्थितिमा त आइपुग्यौँ।
खेल्ने, so you must help us and you must help us develop ourselves भनिकन उनीहरूको लिगमा, जस्तो इन्डियामा रणजी ट्रफी हुन्छ भने हाम्रो खेलाडीहरूलाई खेलाइदिन्थ्यौँ। जस्तो अफगानिस्तानको तपाईँले इक्जाम्पल हेर्नुभयो भने उनीहरू स्टार्ट भयो पेसावरबाट, पेसावर रेफ्युजी क्याम्पमा बस्ने अफगानीहरूले पाकिस्तानमा क्रिकेट खेल्न थाले र पाकिस्तान क्रिकेट कन्ट्रोल बोर्डले यिनीहरूको एउटा प्रतिभा देखेर, उनीहरू त त्यो खेल्ने त नामी त होइनन्, तर प्रतिभा देखेर उनीहरूको लिगमा उनीहरूलाई खेल्न दियो कि।
सुरु गरे होइन।
त्यो दिएको हुनाले उनीहरूको स्किल एकैचोटि भए त 2000सम्म हेर्नु भने तपाईँले अफगानिस्तान नभई सुन्नुहुन्न कि।
हो।
2002सम्म उनीहरूको अन्डर 19 टिमै थिएन, भएर नेपालको अन्डर 19 टिम वर्ल्ड कप खेलिरहेको थियो कि। तर उनीहरूको एक्सपोजर यति राम्रो भयो पाकिस्तानले गर्दाखेरि पछि गएर इन्डियाले पनि सपोर्ट गर्यो र युएईमा पनि उनीहरूले, युएईले पनि उनीहरूलाई आफ्नो ग्राउन्ड दिइदियो कि होम ग्राउन्ड भनेर प्र्याक्टिस गर्नलाई, किन अफगानिस्तानमा त उनीहरू प्र्याक्टिस गर्न पाउँदैन।
यति छिटो बढ्यो। पाउँदैन।
त्यो किसिमको चाहिँ एटमोस्फियर, त्यो किसिमको चाहिँ नि कन्भिक्सन दिन सक्ने मान्छे चाहिँ नि बोर्डमा आउनु पऱ्यो कि क्रिकेट सङ्घमा आउनु पऱ्यो।
हामी क्रिकेटमा एकपछि अर्को सफलता प्राप्त गरिरहेका छौँ, तर आन्तरिक क्रिकेटको कुरा गर्दा यो साह्रै डामाडोल किचलोपूर्ण छ। अब क्यान आफै निलम्बनमा छ होइन, अब यसको निलम्बन निरन्तरता दिने अथवा फुकुवा गर्ने भन्ने विषयमा मतान्तरहरू छन् होइन। त्यसकै लागि आइसिसीले एउटा समूह पनि नेपालमा बनाएको छ। यस्तो दुखद परिस्थिति छ भित्रबाट हेर्दाखेरि, तर पनि बेला बेलामा खेलाडीहरूले खुसी दिएका छन् होइन, खेलाडीहरूप्रति कृतज्ञ हुनुपर्ने अवस्था त छँदैछ। आइसिसी चाहिँ यो नेपालको निलम्बनको मुद्दामा कहाँ पुगेर अड्किएको छ? तपाईँ एउटा सल्लाहकार समितिको सदस्य पनि हुनुहुन्छ, कहाँ पुगेर अड्किएको छ अहिले?
अड्केको होइन, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कार्य सबै सकिसकेको छ कि, तर के भने बुझाइ गएर कहाँ अड्किरहेछ भनेदेखि म कुनै पनि अर्गनाइजेसनमा छु भने म के को लागि छु भन्ने बुझाइ हुनु पऱ्यो। म छु भने क्रिकेट डेभलपमेन्टलाई हुनु पऱ्यो, म क्रिकेट एसोसिएसनमा छु भने म क्रिकेट डेभलपमेन्टलाई छु भन्ने हुनु पऱ्यो कि। अब त्यो बाहेक अन्यथा सोच्ने बित्तिकै त्यो इस्यु बिकम साइड ट्र्याक हुँदो रहेछ कि। साइड ट्र्याक भएर गएर हामीले हाम्रो अनुसारले चाहिँ नि लास्ट जुनमै फुकुवा हुनुपर्ने हो कि। आइसिसीको दिएको म्यान्डेट हामीले बसेर डिस्कस गरेको series of meetings plus final आउटकममा चाहिँ नि एउटा कन्स्टिट्युसन ड्राफ्ट भयो, agreed in principle by all the parties, र लास्ट जुनमा त्यो एप्रुभ भएर हाम्रो फुकुवा हुनुपर्ने हो कि।
गर्दाखेरि
तर त्यो के भइदियो, साइड ट्र्याक कसरी भइदियो भने त्यो डिस्कस गरेको कन्स्टिट्युसन चाहिँ नि अब मैले त पढाएको छैन राम्रोसँग, 27 ठाउँमा त्यसमा चाहिँ एमेन्डमेन्ट भयो अरे भनेर without informing International Cricket Council, without informing advisory board, 27 ठाउँमा एमेन्ड गरिकन त्यसलाई खेलकुद परिषदबाट चाहिँ नि समर्थन गरेर उहाँहरू इलेक्सन गर्न जानुभयो। अब आइसिसी के भन्छ भने होइन, मैले तिमीलाई त म्यान्डेट त ए पो दिए त, तिमी बिसी, अब मैले तिमीलाई बाटो जाऊ काठमाडौँबाट भक्तपुर जानलाई थिमी भएर जाऊ भने तिमीलाई, अब तिमी त गोदावरी भएर जाँदैछौ, त्यस कारण अब तिमी त कहिले पनि भक्तपुर पुग्दैनौ, त्यस कारण we cannot accept this, so you agree to what we have all agree, not हामीले मात्र होइन कि तिमीले पनि अग्री गरेको कुरामा you come back and now go through Thimi भनेर अस्तिको मिटिङमा लास्टमा त्यो भएको छ कि।
बीतिर लाग्यो तिमी।
त्यो म्यान्डेटमा के थियो भनेदेखि 20 तारिकभित्र जेनरल काउन्सिल बोलाएर त्यो कन्स्टिट्युसन एप्रुभ हुनुपर्छ कि।
हुनुपर्ने।
अब कन्स्टिट्युसनमा के छ भने कन्स्टिट्युसन एग्रिमेन्ट गर्नलाई 21 दिनको टाइम दिनुपर्ने रहेछ कि। अब मार्चको आज 15-16 भइसक्यो, अहिलेसम्म नोटिस निस्केको छैन, भनेपछि 21 तारिक 20 तारिकमा कसरी त्यो एमेन्डमेन्ट हुन्छ है। अब यो सबै इस्युजहरू के हो भनेदेखि एउटा भन्छ नि, अब मनले नमानेर जबरजस्ती गर्न खोज्ने, तर त्यसलाई पनि फेरि आफ्नै तरिकाबाट इन्टरप्रेट गर्ने सबै कुरा गर्न थालिसकेपछि इस्युजहरू आएको
अब त 20 तारिकका लागि त धेरै दिन बाँकी छैन। अब होइन, 20 तारिकसँग हामीले जे जे गर्छौँ भनेर प्रतिबद्धता जनाएका छौँ अथवा आइसिसीले यो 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 गर भनेको छ, अब त्यो त हामी पुरा गर्न नसक्ने अवस्थामा आयो।
छैन। अब बिस्तारै नसक्ने भइसक्यो।
अब के हुन्छ त फेरि?
यस्तो छ कि अब जस्तो आइसिसीले नेपालको पर्फर्मेन्स सबै हेरिकन सकेसम्म यो इस्यु सर्ट आउट होस् भन्ने खोजिरहेछ कि, खेल्न त दिइरहेछ, तर यहाँको इस्यु पनि सर्ट आउट होस्, किनभने यहाँको अर्गनाइजेसनै भएन भने उसले कपाल दुखाइ लिइरहनु त खोज्दैन नि, किनभने उसको त 115वटा कन्ट्रीमा हेर्छ, भोलि अर्को कन्ट्रीले भन्छ कि त नेपालमा चाहिँ यत्रो सबै गर्ने, मलाई किन नगर्ने भन्ने गर्छ है।
धन्न खेल्न चाहिँ दिइरहेछ होइन अहिले? यसो गर्छस्, मलाई चाहिँ यसो गर्छस्,
त्यस कारण उसले सकेसम्म यसलाई ह्यान्डओभर गर्न खोजिरहेछ। अब अर्को 10-15 दिन उसले टाइम दिनु पनि सक्छ, या उनीहरूलाई चाहिँ अब this is the end of it, we cannot भनौँ न, यसलाई अनलिमिटेड वेबाट हामी जान सक्दैनौँ, so we have to put a break भनेर भन्न पनि सक्छ। तर त्यो उनीहरूको कुरो हो, त्यसमा मेरो कुनै ओपिनियन हुन सक्दैन, मैले केही भन्न पनि सक्दैन, ठाउँ पनि छैन।
हामीले भन्ने ठाउँै छैन।
किनभने उनीहरूले 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो आएर, 3 चोटि 4 चोटि त्यत्रो एक्जिक्युटिभ मेम्बर्सहरूदेखि लिएर सिइओदेखि लिएर सबै आएर नेपालकै लागि माया गरेर आयो कि उनीहरूले क्रिकेट यहाँको चाहिँ एउटा ट्र्याकमा जाओस् भनेर नेपालको पोटेन्सियल देखेरै उहाँहरू आउनु भएको हो कि।
आयो हो,
नत्र के सोख कसलाई उनीहरूलाई, उनीहरूको त आफ्नो जागिरी छ, उनीहरू खाने हो, बस्ने हो, क्रिकेट चलाउने हो, चलाइराखेका छन्। त नेपालमा होला भने पनि त नेपालको माया भनौँ अथवा नेपालको पोटेन्सियल देखेर उहाँहरू आउनु भइरहेछ र त्यसलाई चाहिँ नि कमजोरी भनेर हेर्नुहुन्न कि।
नेपाललाई भन्दा अन्तै ध्यान दिँदा फाइदा हुन्छ।
त्यसमा त हामीले के हेर्नुपर्छ भने उनीहरूको कन्सर्न र उनीहरूको जेन्युन चाहिँ नि interest to develop cricket in Nepal. त्यो होइन कि आइसिसीले हामीलाई लाद्यो। यहाँ मैले सुन्छु कि कतै कतैतिर आइसिसीले त्यो नेपालको चाहिँ सबै फेसिलिटी आफैले खानको लागि यो सबै गराइरहेछ, यो कन्टिन्यू गराइरहेछ भनेर भन्नेहरू पनि मैले सुनेको छु कि, but that's not the, I don't think that's the fact कि।
हुन त नेपाली क्रिकेटको लगाम त अहिले आइसिसीसँगै छ नि, होइन?
होइन, हामीले दिएको हो नि, हामीले दिएको हो त्यो कुरा होइन, कसै उसले लिएको त होइन, उसले रन गर्नु पऱ्यो।
हामीले सकेनौँ, उसले लियो।
तर उसले एउटा उसको एउटा हामीले ग्रेटनेस पनि के मान्नुपर्छ भने उसले कमसेकम हाम्रो टिमलाई इन्टरनेसनल म्याचेसहरू खेल्न त दिइरहेछ नि त, नदिनु पनि सक्थ्यो,
क्यान निलम्बनसम्मै खेल पनि खेल्न नपाउने भनेर भनिदियो भने त
भन्न पनि सक्थ्यो भने नि, त गरेन। उसले के देख्यो भने पोटेन्सियल देखाएको छ, यो सकेसम्म सर्ट आउट भइहाल्छ चाँडै, सर्ट आउट भइसकेपछि यिनीहरूले खेलाडीहरूले सफर गर्नुहुन्न भनेर उसले आउट अफ the गएर सबै गरिरहेको छ
आइसिसीको मुख्य चासो, चिन्ता, दबाव, प्रभाव जेसुकै भन्नुहोस्, के केतिर छ
होइन। सिम्पल स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चर
भनेको साङ्गठनिक संरचना मात्रै हो होइन?
मात्रै हो। उनीहरूले के देख्यो भनेदेखि
यो साङ्गठनिक संरचना चाहिँ कसरी बनोस् भन्ने चाहन्छ हो?
उसको भनाइ के छ, उसको स्टडी अनुसार, उसले बनाएको कन्स्टिट्युसन अनुसार र अरू देशमा के छ भने क्लब स्ट्रक्चरमा छ कि, जस्तो मैले भने नि कलोनाइज भएको हुनाले हरेक देशमा क्लबहरू इन्भल्भ हुन्छ, क्लबले भोटिङ गर्छ, क्लबले छान्छ कि, अरू कोही पनि इन्भल्भै हुँदैन त्यसमा। तर हाम्रो यहाँ क्लब स्ट्रक्चर नभएको हुनाले हामीले अर्को उपाय खोज्दाखेरि उसले के भन्यो भने हाम्रो एक्सपिरियन्समा जहिले पनि प्रब्लम यहाँ कहाँ हुन्छ भने पोलिटिकल इन्टरफेरेन्स, पोलिटिकल इन्भल्भमेन्ट भएको हुनाले, त्यस कारण अब तिमीहरू चाहिँ नि सेन्टरबाट होइन कि जिल्लाबाट आऊ, जिल्लामा जाऊ, जिल्लाबाट तिमी इलेक्टेड भएर आऊ, जिल्लामा इलेक्सन भएपछि मात्रै तिमी ल्याडर चढेर माथि आउन पाउँछौ, जिल्लाबाट प्रदेश, प्रदेशबाट सेन्टरमा आउन पाउँछौ, जिल्लामा नआइकन तिमी माथि आउन पाउँदैनौ भनेर उसले रिभर्स गरिदियो, रिभर्स गराइदियो कि।
बाहर बार लाग्यो।
पहिले के थियो भने पहिले यहाँ राष्ट्रिय सङ्घ बन्थ्यो, सङ्घले त जान्थ्यो।
अनि त्योमा त तलतिर सङ्गठनहरू बन्थे।
अब उसले के भन्यो भने जिल्लामा तिमी जाने बित्तिकै त्यहाँ पोलिटिकल इन्टरफेरेन्स पनि हुँदैन, किन त्यहाँ पैसा छैन, त्यहाँ घुम्न जाने चान्स छैन, इन्टरफेरेन्स पनि हुँदैन, त्यहाँ मान्छेले चिन्छ नि को को भन्ने कुरा, काम गर्ने मान्छेले जित्छ, काम गर्न नसक्ने फटाहरू चाहिँ नि त्यही लेभलमा कट अफ हुन्छ।
जित्छ, आउँछ,
त्यो पछि त्यहाँबाट सिलेक्सन भएको मान्छे मात्रै चाहिँ नि उसमा आउँछ, प्रदेशमा आउँछ, प्रदेशबाट अनि माथि आउँछ भने र केन्द्रमा आउँछ।
प्रदेशमा आउने भयो, प्रदेशबाट त्यही प्रक्रिया पुरा गरेर ऊ केन्द्रमा आउने।
आउने भएपछि के भयो भनेदेखि ग्रासरुट लेभलबाट आउने भयो मान्छे, प्लस नन इन्टरफेरेन्सबाट इन्भल्भ भएको मान्छे मात्र आउन पाउँछ।
आइसिसीको यो अवधारणामा नेपाल चाहिँ सैद्धान्तिक रूपमा त सहमत भइसक्यो होइन, तर व्यवहारमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने मात्रै हो।
भइसक्यो, ओके भइसक्यो। खालि यहाँ त्योभन्दा पनि अब सर्टन मान्छेको इन्ट्रेस्टहरू त्यसलाई सुट गर्दैन कि अहिले भइरहेको सङ्घमा भएकाहरूको सायद सुट गर्दैन होला जस्तो लाग्छ। किनभनेदेखि अब मिसम्यानेजमेन्ट त सङ्घबाटै भयो नि आजको दिनमा, अब जस
हो, आजको दिन बेहोर्नु पर्ने कारण त सँगै हो।
सङ्घबाट भएको हो। त्यस कारण त्यो कुरो अब सबै क्रिकेटसँग सम्बन्धित सबैलाई थाहा छ, बाहिरकोलाई थाहा नहोला, तर क्रिकेटसँग सम्बन्धित मान्छे त जिल्लादेखि सबैलाई थाहा छ त्यो कुरा। तर त्यो ग्रुपलाई चाहिँ नि अलिकति अमान्य, उनीहरू चाहिँ एउटा त्यसरी तलबाट हेर्ने कि माथिबाटै एकपटकलाई चाहिँ नि माथिबाटै आउन पाऊँ भन्नेमा चाहिँ नि अझ पनि त्यसले गएर अड्किएको हो कि यो कुरा, अरू केही पनि होइन कि।
अझै पनि गाँठो फुक्छ चाहिँ कहिले त अब?
फुक्छ, अब फुक्छ, अब आइसिसीले डिसिसन गरिदिन्छ कि एउटा, त्यो भएपछि गाँठो पुगिहाल्छ। उनीहरूले उनीहरूको स्ट्रक्चर एउटा, उनीहरूले अर्को एउटा स्ट्रक्चरमा के गएको छ भने अमेरिकामा गएको छ कि अमेरिकामा पनि यस्तै प्रब्लम हुने। मैले थाहा पाएदेखि त्यो आइसिसीको मिटिङमा दुईवटा ग्रुप आउने, एउटा नर्थतिरको चाहिँ एउटा ग्रुप छ, अर्को साउथतिरको ग्रुप छ, त्यो दुईवटाको आउने, त्यहाँ झगडा गर्ने, तर नर्थको एउटा साउथको एउटा मिलेर अनि मिटिङमा बस्ने, मिटिङ सकेर गएपछि फेरि अमेरिका झगडा हुने उनीहरूको। त्यसो गरेर अमेरिकालाई 3 चोटि सस्पेन्ड गर्यो आइसिसीले। लास्ट सस्पेन्सनमा के गर्यो भनेदेखि उसले दुइटै टिमलाई, दुइटै सङ्घलाई सस्पेन्ड गरेर उसले एउटा कमिटी बनाइदियो। कमिटी बनाएर उसलाई 1 वर्षको म्यान्डेट दिएर त्यही हाम्रो जस्तै प्रक्रियामा रिस्ट्रक्चरिङ गरिकन नयाँ कमिटी बनाएर तिमीहरू जाऊ भनेर अहिले नयाँ कमिटीको नाउँ चाहिँ क्रिकेट अमेरिका भन्ने नयाँ सङ्गठन गठन भएको छ।
यही प्रक्रिया यही।
आइसिसीले त्यसलाई गठन गराएको र त्यसले अब चाहिँ क्रिकेट रन गर्छ कि अमेरिकामा।
यसको अर्थ नेपालको यो क्यानको विवाद राजनीतिसँगै जोडिएको छ अन्तत।
अन्तत केही न केही राजनीति जस्तो हामीलाई म चाहिँ के सोचमा छु थिएँ अथवा पहिले पनि थिएँ भने राजनीति is a part of our life हो कि राजनीतिको इन्ट्रेस्ट भएको मान्छे सङ्घमा आउनुहुन्न भन्ने होइन कि, तर राजनीतिबाट प्रेरित भइकन सङ्घमा आउने होइन कि सङ्घमा बसेको मान्छेको त आस्था त राजनीति हुनसक्छ, केही ठुलो कुरो भएन त्यसमा।
हुन्छ, हुनसक्छ, तर उसको ध्यान चाहिँ क्रिकेटमा हुनु पर्यो।
त्यो होस्, उसको ध्यान क्रिकेटमा हुनु पऱ्यो, क्रिकेटमा हुनु पऱ्यो र क्रिकेटमा दिन्छु भन्ने हुनु पऱ्यो, दिन्छु होइन दिन्छु भन्ने हुनु पऱ्यो। किन म दिएर बसेको मान्छेले म त त्यही मात्रै सोच्न सक्छु कि कोही आउँछ भने दिनलाई आउँछ भन्ने सोच्छु होइन, लिनलाई आउँछ भन्ने सोच्न सक्दिनँ मैले।
यही समस्या समाधानमा चाहिँ हाम्रो सरकार चाहिँ कति गम्भीर छ, केही त्यस्तो छ?
होइन, सरकार चाहिँ नि यो पोइन्ट रियलाइज गरेको छ सरकारले है, उनीहरूले
हुन त अब त्यो राजनीति पनि त्यहीँबाट प्रभावित हुने भएकाहरूले पनि
छ, तर भए पनि अहिले रियलाइज के गरेको छ भने राजनीति भन्दा क्रिकेट is important भन्ने कुरा चाहिँ अहिले रियलाइजेसन आएको छ कि। किनभने क्रिकेटलाई अब भनौँ न डिसेन्ट्रलाइज केले गर्यो भने सर्टन फ्याक्टर्सले गर्यो, तर त्यो फ्याक्टर्सलाई फेरि रिपिट गरिदियो भने क्रिकेट थला पर्छ या उठ्न सक्दैन। त्यस कारण त्यो फ्याक्टरलाई चाहिँ सकेसम्म माइनस गरिकन मिनिमम गरिकन यसलाई चाहिँ नि फल्न अथवा फुस्टाउन दिउँ भन्ने चाहिँ नि त्यतिसम्म चाहिँ नि अहिले त पुगिसकेको छ। We should not interfere.
राजनीतिक नेतृत्वमा त्यो आयो भने सम्भवतः यो सुध्रिन्छ पनि।
सुध्रिन्छ, किनभने मेन चिज नथिङ is free के तपाईँको संसारमा नथिङ is free है। जबसम्म मान्छेले चाहिँ मैले केही न केही हार्डवर्क नगरिकन अथवा केही न केही नदिकन मैले त्यसको प्रतिफल पाउँदिनँ भन्ने एउटा पोलिटिक्समा पनि तपाईँको अब एउटा सर्टन पोस्टमा पुग्नलाई कति मिहिनेत गर्नुपर्छ, तपाईँले कति हार्डवर्क गर्नुपर्छ, कति भनौँ के पेल्नुपर्छ भन्छ नि होइन, पापड पेल्नुपर्छ, कतिजनालाई प्लिज गर्नुपर्छ होला, कति इन्भेस्ट गर्नुपर्छ होला, कति टाइम दिनुपर्छ होला, यसै त आउँदैन नि मान्छे।
पापड बेल्नुपर्छ,
त्यस्तै एभ्री अर्गनाइजेसनमा तपाईँ पनि भनौँ न भोलि यहाँ आउनुहुन्छ भने तपाईँले कति हार्डवर्क गर्नुभयो होला, कति स्टडी गर्नुभयो होला, कति मिहिनेत गर्नुहुन्छ होइन।
त्यही हो।
त्यो कन्सेप्ट जबसम्म हुँदैन नि, त्यो कन्सेप्ट भएको मान्छे जबसम्म कुनै पनि संस्थामा आउँदैन तबसम्म संस्थाको डेभलपमेन्ट हुँदैन कि। पर्सनलको डेभलपमेन्ट होला, अरू चिज होला, तर त्यो संस्थाको डेभलपमेन्ट हुँदैन। सिम्पल कुरा हो।
अब हामी फेरि यो किचलोपछि सुखद कुरातिरै फर्क्यौँ न, होइन?
किचलो भनेर भइरहेको छ, आफ्नो सर्ट आउट हुन्छ कि यसको इस्यु छैन, यो भइहाल्छ, भइछ,
यो हुनैपर्छ, हुन्छ नै एक दिन, होइन? ढिलो चाँडो हुन्छ, भएन भने यति धेरै सकारात्मक कुराहरू हामी क्रमशः गुमाउँदै जाने मात्रै हो। अरू त
होइन, हुन्छ। उसले लास्ट आईसीसीको लास्ट मिटिङमा भनेको पनि छ, this the last opportunity we are giving you, यदि त तिमीहरू यो सर्ट आउट गर्न सक्दैनौ भने will take our own course भनेर छ। अब के गर्छ त्यो उसको हातमा कुरो भयो।
अब यो सफलतासँगै जोडिएर भन्दाखेरि अब हामीले नेपाली क्रिकेटलाई, होइन, नीतिगत रूपमा, व्यावहारिक रूपमा, पूर्वाधारको विकासका दृष्टिकोणले अलिकति तपाईँले छोइसक्नुभएछ अगाडि भए पनि अबका चुनौतीहरूलाई, सम्भावनासहितका चुनौतीहरूलाई चिर्न पर्ने बेला चाहिँ पक्कै आयो। अब हामीले नेपाली क्रिकेटलाई अब हुन त अब सङ्गठनका दृष्टिकोणले त्यसलाई मजबुत बनाउनु पहिलो शर्त त भइहाल्यो, त्योभन्दा बाहेक अब हामीले लिनुपर्ने बाटो चाहिँ तपाईँ धेरै अनुभव पोख्त भइसक्नु भएका दृष्टिले अब हामीले समात्ने बाटो चाहिँ कुन कुन हुन सक्छ?
बाटो is very defined and clear छ कि, जस्तो मैले देखेको है, अब अरूले कसरी हेरेको देख्दैन।
clear
फर्स्ट मैले भने गभर्मेन्टलाई इन्भल्भ गराइकन कमसेकम 7वटा क्रिकेट प्लेइङ ग्राउन्ड चाहिँ नि 7वटा प्रदेशमा बनाउने भन्ने एउटा फर्स्ट प्रायोरिटी भयो। त्यसमध्ये विराटनगरमा अलरेडी अन्डर कन्स्ट्रक्सन छ, is no issue there. जनकपुरमा छैन, वीरगन्जमा छ, भैरवामा छ, नेपालगञ्जमा छ, धनगढीमा पनि प्राइभेट इनिसिएटिभमा छ त्यहाँ है।
भयो छ भनौँ न।
भएको हुनाले पोखरामा छ, काठमाडौँमा छ। अब हाम्रो कन्सन्ट्रेसन भनेको मैले एउटा सोचेको त्यो बेला चाहिँ फर्स्ट प्रायोरिटी काठमाडौँ इन्टरनेसनल म्याचेसको लागि, त्यसलाई हामीलाई दुईवटा चाहिँ डेडिकेटेड ग्राउन्ड चाहिन्छ कमसेकम पनि, भनेपछि एउटा मुलपानी, एउटा टियु ग्राउन्ड भयो। त्यो पछि मैले देखेको सम्भावना भोगेको कन्ट्री मतलब हाम्रो सहर अनुसार भन्यो भने पोखरा र चितवन। चितवनमा पनि इन्टरनेसनल फेसिलिटिजको होटेल्सहरू फेसिलिटी सबै भएको हुनाले चितवनमा पनि हामीले यदि राम्रो किसिमको स्टेडियम बनाएको खण्डमा इन्टरनेसनल म्याचेस ल्याउन सक्ने चितवन र पोखरा। पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्दैछ, भैरवा एयरपोर्ट बन्दैछ, भनेपछि भैरवा र चितवन त त्यति परको ठाउँ होइन।
बन्दैछ,
त्यो भएपछि त्यो एरियामा कन्सन्ट्रेट गरेर इन्टरनेसनल म्याचेस गर्नलाई काठमाडौँ मात्र होइन कि we have other venues like Pokhara, we have Chitwan, we have Bhairahawa भन्ने किसिमको चाहिँ नि मेसेज गयो भने धेरै क्लब्सहरू यिनीहरूले आएर यहाँ खेल्न सक्छ कि।
खेल्न सक्छ,
And that is where tourism comes in, tourism development for sports भन्नेको लागि। अर्को एउटा कुरा हाम्रो advantage high altitude training, high altitude training भन्छौँ हामी।
हो,
Now it has become by as a science कि हाई एल्टिट्युड ट्रेनिङ लिनुपर्छ भन्ने मान्यता भइसक्यो कि। तपाईँलाई थाहा होला कि नहोला I don't know, तर there are two high altitude centers in the world, एउटा जापानमा, एउटा केन्यामा, जहाँ तपाईँले आफ्नो एथलिट पठाउनुपर्छ भने तपाईँले एक वर्ष कि 2 वर्ष अगाडिदेखि बुक गर्नुपर्छ होइन। अनि Nepal is very suitable for that के, किन हाम्रो एल्टिट्युड डिफ्रेन्ट एल्टिट्युड सबै चिज हेर्दाखेरि एउटा high altitude training center not only for cricket for other games also लाई गरिदिनु भयो भने त्यो पनि will become a big attraction for टुरिज्मको development point of भ्यूबाट गर्न सकिन्छ।
हो हो, सबैको लागि।
त्यो एउटा सोच्नुपर्ने जरुरी छ। र चाहिँ नि तिनवटा मैले टाउन लिएको कारण चाहिँ त्यसको पोटेन्सियलहरू उसको भयो है। अब मैले सेकेन्डमा तपाईँलाई अघि भनेको थिएँ कि प्राइभेट सेक्टर, किनभने संसारमा जहाँसुकै हेर्नुभयो भने पनि डेभलपमेन्ट भने अब क्लबहरू भने अथवा टिमहरू भनेको सबै प्राइभेट सेक्टरले ओन गर्छ कि। अब यहाँ पनि सुरु त भएको छ लिमिटेड वेबाट, त्यसलाई एक्सप्यान्ड गर्नु पऱ्यो, त्यसलाई मोर भनौँ न इन्भल्भमेन्ट बढी गराउनु पऱ्यो, धेरै हुनु पऱ्यो, थोरै होस् त धेरै हुनु पऱ्यो।
सहभागिता धेरै होस्, होइन?
र तेस्रो कुरो चाहिँ नि अब हामीले देखेको अहिले हेर्दाखेरि गर्दाखेरि आइसिसी पोजिटिभ छ। र मेरो पालिमा म एसियन क्रिकेट काउन्सिलको उपाध्यक्ष पनि भइसकेको नाताले एसियन क्रिकेट काउन्सिलभित्र बसेका टेस्ट प्लेइङ कन्ट्रिजहरूको चाहिँ नि नेपालप्रति उनीहरूको पनि एकदम सहानुभूति छ, र प्लस अब यो के हुँदो रहेछ भने पोलिटिक्स चाहिँ नि इन्टरनेसनल क्रिकेटमा पनि हुन्छ कि है।
सद्भाव सहानुभूति छ।
जस्तो तपाईँले अहिले हेर्नुभयो भने Bangladesh became a test playing country only because of India. त्यो बेला तिनवटा चारवटा कन्ट्री चाहिँ नि कन्डिसनमा थिए है। त्यस कारण नेपाल भोलि गएर टेस्ट प्लेइङ कन्ट्री भयो भने यो रिजनलाई पोलिटिकली पनि नेपालले सपोर्ट गर्छ कि। इन्टरनेसनल क्रिकेट काउन्सिलमा जस्तो तपाईँको इङ्ल्यान्डबाट एउटा छ, साउथ अफ्रिका र जिम्बाब्वे दुईवटा भयो, अस्ट्रेलिया न्युजिल्यान्ड तल भयो होइन।
अब अहिले आयरल्यान्ड भयो भनेपछि इङ्ल्यान्डको पनि दुईवटा भयो, उता गएर वेस्ट इन्डिज मात्रै छ अमेरिकामा, अमेरिकन उसमा, बाँकी त सबै यहीमा हो।
बाँकी त यता छन्,
हुने बित्तिकै अब तपाईँको 4 भोटको सट्टा 5, 5को 6, 6को 7 भयो भने उनीहरूको पनि इन्ट्रेस्ट हुन्छ कि इन्टरनेसनल क्रिकेट काउन्सिलमा आफ्नो एउटा भनौँ न ग्रुप अथवा प्यानलको स्ट्रेङ्थ होस्।
बढ्दै जाने भयो त्यो त।
And the next country which is likely to get a test playing status is Nepal भएको हुनाले त्यो पोइन्ट अफ भ्यूबाट पनि सपोर्ट लिन सकिन्छ कि। यो सबै कसो हो भने त्यो लिडरसिपको भिजन हो कि जो मान्छे अब
अब कस्तो नेतृत्व आउँछ त्यसले विचार गर्नुपर्ने कुरा चाहिँ यो हो, होइन?
यो भिजनहरू हो कि। जस्तो भनौँ हामी 4 वर्ष मात्र होइन, हामीले के गर्थ्यौँ भने पहिले 5 इयर्स डेभलपमेन्ट प्रोग्राम हाम्रो हरेक वर्ष बनेको छ 2000देखि 2005, 2010 है। त्यो पछि 5 इयर प्रोग्रामै बनेन। अब फर्स्ट प्रायोरिटी के हुन्छ भने 5 इयर प्रोग्राम बनाउने हुन्छ, which you have to give to ICC। र आइसिसीले त्यसको आधारमा उसले मूल्याङ्कन गर्छ कि टिमको। र दोस्रो कुरो 4 वर्षको गर्ने हो, that is a concentrated भनौँ न डेभलपमेन्ट प्रोग्राम होला। तर 5 years is a normal program which every country has to adopt होइन। त्यो गरेपछि के हुन्छ, तपाईँले आफ्नो पाथवे आफैले कोरिरहनु भएको छ, then you can छु कि छैन एसेस गर्नलाई तपाईँलाई सहिलो हुन्छ कि।
म सही ठाउँमा छु, सही हिँड्दैछु।
यो एउटा क्यास प्रोग्राम भयो 4 वर्षको, अपरझट आयो, सुखद अपरझट भए पनि सुखद आयो, यसलाई कन्सन्ट्रेट गर्ने आफ्नो ठाउँ भयो। अब रियल डेभलपमेन्ट भने एभ्री 5 इयर्समा रिभ्यू गर्दै जाने 5 इयर्स प्रोग्राम चाहिँ कि त्यो पनि सुरु गर्नुपर्छ, किनभने बिचमा त्यो छुट्यो कि बिचमा त्यो हराएर गयो कहाँ गयो। त मेनी इस्यु छ कि। त्यस कारण जो अब आउँछ लिडरसिपमा उसको यो सबै भिजन भइसकेर त्यसलाई लिड गर्न सक्नु पऱ्यो। लिड फेरि के हुँदो रहेछ भनेदेखि हामी कर्पोरेट सेक्टर, म त प्राइभेट सेक्टरबाट आएको, लिड आफूले गर्ने हो कि आफ्नो इक्जाम्पलबाट लिड हुन्छ कि।
हो,
अब म चाहिँ केही पनि नगर्ने, मैले केही पनि गर्नु नपर्ने, तर मेरो मुनिका सबैले काम गर्नुपर्ने, सबै सिन्सियर हुनुपर्ने, सबै चाहिँ डेडिकेटेड हुनुपर्ने भन्ने कुरा हुँदै हुँदैन संसारमा है।
त्यो त त्यो भन्ने त हुँदै भएन। हस्, आशा गरौँ होइन नेपाली क्रिकेटले यहाँभन्दा बढी फड्को मारोस्, नेपालको क्रिकेटको सङ्गठन मजबुत होस्, क्रिकेट बुझेका मान्छेहरू आउन् र नेपाली क्रिकेटलाई साँच्चीकै नेपालीलाई जोड्ने एउटा माध्यम बनोस्। हामी शुभेच्छा र शुभकामना व्यक्त गर्छौँ।
म चाहिँ नि भेरी पोजिटिभ के छु भनेदेखि सबैले माया गर्छ कि क्रिकेटलाई। आजको दिनमा हेर्ने हो भने नेपालमा तपाईँहरू फेसबुकमा जानुहोस्, मिडियामा जानुहोस्, जहाँ गए पनि सबैको चाहिँ नि चर्चा धेरैचोटि नेपालमा क्रिकेटको भएको छ कि। अब त्यसलाई खालि एउटा रूपान्तर गरिदिने एउटा माध्यम मात्रै मिसिङ गरिरहेछ कि।
चाहिए
त्यो एउटा माध्यम क्लिक हुने बित्तिकै I think the whole thing will fit into place and I wish all the luck for the Nepalese team in the future. र आशा गरौँ कि 4 वर्षभित्र नेपालले टेस्ट मान्यता पाओस्, which was my dream, which was my previous president's dream.
पाओस्।
त उहाँ त अहिले हुनुहुन्न, उहाँले हेर्न सक्नु भएन, भए उहाँ धेरै खुसी हुनुहुन्थ्यो होला। तर भए पनि कमसेकम मैले टेस्ट स्ट्याटस पाएको हेर्न पाऊँ भन्ने मेरो इच्छा छ कि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकहरू, हामीले नेपालले एक दिवसीय क्रिकेटको मान्यता प्राप्त गरेको खुसियाली र अबका चुनौती र अवसरका विषयमा कुराकानी गर्यौं नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व अध्यक्ष एवं आइसिसीद्वारा गठित सल्लाहकार समितिका सदस्य विनयराज पाण्डेसँग। आजका लागि इस्यु अफ the day को निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा अर्को कुनै विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।